झारफुकको बहानामा अनेक हत्कण्डा मचाउँदै हिँड्ने प्रकाश भुजेलहरूले अब पत्रकारको काम समेत गर्ने भएका छन्। पत्रकारले गर्नुपर्ने काम समेत उनीहरूले गर्ने भएपछि अब नेपालमा पत्रकार नै किन चाहियो र? अझ सरकारी निकायले नै यस्ता पात्रहरूलाई खोजी खोजी प्रेस प्रतिनिधिको प्रमाणपत्र थमाइदिन थालेपछि पत्रकारिता गरेको लामो समय हुँदा समेत प्रेस प्रतिनिधिको प्रमाणपत्र प्राप्त गर्न नसकेका त्यस्ता थुप्रै पत्रकारहरू सञ्चार गृहमा भेटिन्छन्। तर प्रकाश भुजेल जस्ताहरूले भने जतिखेर भन्यो त्यतिखेर नै फ्याट्टै सरकारी निकायले जारी गर्ने यस्ता खालका कार्डहरू बनाउन सक्छन्, बनाइरहेका छन् पनि। बागमती प्रदेश सञ्चार रजिस्ट्रारको कार्यालयले जारी गरेको यो प्रेस कार्डलाई हेर्नुहोस्, जहाँ प्रकाश भुजेल नाम लेखिएको छ। उसो भए पत्रकारको सरकारी परिचय पत्र बनाउने प्रकाश भुजेल नाम गरेका ती व्यक्ति को हुन् त? प्रेस प्रतिनिधि प्रमाणपत्रको छेउमा रहेको यो तस्बिरलाई निहाल्ने हो भने छर्लङ्गै चिन्न सकिन्छ। उनी भर्खरै मात्रै गाडी दुर्घटना गराएर हिरासतमा पुगेका भाइरल झाँक्री प्रकाश भुजेल हुन्। आफूलाई झाँक्री बताउँदै झारफुक गर्दै आएका प्रकाश भुजेललाई बागमती प्रदेश सञ्चार रजिस्ट्रारको कार्यालयले कसरी यो प्रेस प्रतिनिधिको प्रमाणपत्र थमायो, यो आफैमा प्रश्न गर्न लायक विषय हो। भाइरल झाँक्रीले प्राप्त गरेको प्रेस प्रतिनिधिको प्रमाणपत्रमा मिडियाको नाम टिभी पचली 8K लेखिएको छ, ठेगाना सिन्धुपाल्चोक राखिएको छ, जबकि यस्तो सञ्चार माध्यम कहीँ कतै देखिएको भेटिएको छैन। यो परिचय पत्रको तस्बिर बाहिरिँदै गर्दा नक्कली सञ्चार माध्यम र नक्कली पत्रकारलाई पत्रकार बनाएर पत्रकार परिचय पत्र दिएको आशंका बढेको छ। सन् 2022 जुलाई 16 सम्मको अवधिका लागि भन्दै बागमती प्रदेश सञ्चार रजिस्ट्रार कार्यालयले उनलाई प्रेस कार्ड दिएको देख्न सकिन्छ। यसअघि सूचना तथा प्रसारण विभागबाट प्रेस कार्ड जारी गर्ने प्रचलन थियो। मुलुक संघीयतामा गएसँगै स्थापित भएको बागमती प्रदेश सञ्चार रजिस्ट्रार कार्यालयले पत्रकारिता नगर्ने र झारफुक गर्दै हिँड्ने झाँक्रीलाई समेत प्रेस पास दिएको खुलेको छ। पत्रकारिता गरिरहेकाहरूका लागि पेसागत परिचयका लागि सरकारी निकायबाट प्रेस प्रतिनिधिको प्रमाणपत्र जारी हुने गर्छ, तर भाइरल झाँक्रीको हातमा समेत बागमती प्रदेश सञ्चार रजिस्ट्रार कार्यालयबाट जारी भएको परिचय पत्र भेटिएको छ। गत बुधबार दिउँसो भुजेलले चलाएको बा 19 प 2695 नम्बरको टोयोटा ल्यान्ड क्रुजर प्राडो गाडीले शङ्खरापुरमा बागमती प्रदेश 02 018 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। उनको ठक्करबाट 38 वर्षका नारायण नगरकोटीको घटनास्थलमा मृत्यु भएको थियो भने उनकी श्रीमती किसानु माया नगरकोटी गम्भीर घाइते भइन् भने भुजेलको लापरवाहीले मृतककी श्रीमतीको समेत उपचारका क्रममा निधन भयो। मृतक किसानी मायाको कोखको गर्भको समेत निधन भएको खुलेको छ। दुर्घटनापछि फरार भुजेललाई प्रहरीले पक्राउ गरेको छ। उनलाई 5 दिन म्याद थप गरेर अनुसन्धान भइरहेको छ। उनै भाइरल झाँक्री प्रकाश भुजेलले सरकारले जारी गर्ने प्रेस प्रतिनिधिको प्रमाणपत्र समेत बनाएर यसको दुरुपयोग गरेको खुलेको छ। यही प्रेस प्रतिनिधिको प्रमाणपत्र उनले कसरी कुन ठाउँमा कसरी बनाए र कसरी दुरुपयोग गरिरहेका होलान् त्यो बिस्तारै खुल्दै जाने नै छ। जुन प्रेस कार्ड बनाउनका लागि उनले त्यस्ता केही गिरोहलाई केही रकम खुवाएको आशंका गर्ने ठाउँहरू पनि थुप्रै छन्। असली पत्रकारले समेत यो परिचय पत्र प्राप्त गर्नका लागि ठुलै मेहनत गर्नुपर्ने हुन्छ, तर यहाँ जे पनि हुने गरेको छ। भाइरल झाँक्रीहरूले समेत प्रेस कार्ड पाउने गरेका छन्, त्यो पनि सरकारले जारी गरेको। त्यसैले त यस्ता प्रेस कार्ड किराना पसलमा समेत किन्न पाइन्छ भन्नेहरू बक्रेल्ती भेटिन थालेका छन्। भाइरल झाँक्री प्रकाश भुजेलको नाममा जारी भएको प्रेस प्रतिनिधिको प्रमाणपत्रमाथि आवश्यक अनुसन्धान हुन जरुरी देखिन्छ।